नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटमा भूकम्पपछिको पुनर्निर्माण अपेक्षाकृत भएन, 4500 भूकम्प प्रभावितले अनुदान सम्झौता गर्न आएनन्। शिवपुरी गाउँपालिकामा योजना निर्माण तथा कार्यान्वयनमा देखिएका समस्याको विषयमा बहस, दिगो र स्थायित्व योजना निर्माणमा सहयोग पुग्ने विश्वास। र विदु नगरपालिकाको 3वटा वडालाई मौरीको पकेट क्षेत्र निर्धारण।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटमा भूकम्पबाट घर भत्किएर पीडित बनेका 4588 घर परिवार पहिलो किस्ता अनुदान समेत नलिई सम्पर्कविहीन बनेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय नुवाकोटका अनुसार ठूलो सङ्ख्यामा रहेका भूकम्प प्रभावित लाभग्राही सूचीमा समावेश भएर पनि पुनर्निर्माण प्राधिकरणको सम्पर्कमा नआएका हुन्। भूकम्पमा परी घर नभत्किएका, बस्न योग्य एकभन्दा बढी घर भएका, एका घरमै रहेर पनि भूकम्प पीडित लाभग्राहीको सूचीमा आफूलाई राखिएका र बस्नयोग्य घर भएर बनाउन आवश्यक नपरेकाहरू हुन सक्ने प्राधिकरण कार्यालयको अनुमान छ। सम्पर्कमा आएमा आवश्यक प्रक्रिया अगाडि बढाइने बताइएको छ। विदुर र बेलकोटगढी नगरपालिकाका साथै 10 गाउँपालिका रहेको नुवाकोटमा भूकम्पका कारण 1112 जनाको मृत्यु भएको थियो। यसका साथै 5000 जना घाइते भएका थिए। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि नुवाकोट जिल्लामा भूकम्प पीडितको घर पुनर्निर्माणको गति अझै पनि निराशाजनक रहेको छ। भूकम्पले जिल्लामा ध्वस्त हुन पुगेका 76,000 घरमध्ये 32,000 भन्दा बढी घर अझै निर्माण हुन बाँकी छन्। नुवाकोटको शिवपुरी गाउँपालिकामा योजना निर्माण तथा कार्यान्वयनमा देखिएका समस्याहरूको विषयमा छलफल भएको छ। संवाद समूह नुवाकोटको आयोजनामा भएको संवाद कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले गाउँपालिकाले योजना निर्माण गर्न लागेको समयमा सञ्चालन भएको संवाद कार्यक्रमले आगामी दिनमा दिगो र प्रभावकारी योजना छनौट गर्न पालिकाको ध्यान पुग्ने धारणा राखे। अध्यक्ष थापाले गाउँपालिकाले आवधिक योजना तर्जुमा गरिरहेको बताउँदै पालिकाले 5 वर्षीय आवधिक योजना बनाएर लागू गर्न लागेको बताए।
हामी धेरै कुराहरूमा चाहिँ नि यो चाहिँ गर्दै सिक्दै अगाडि बढेको अवस्था हो, चाहे कृषिको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा, चाहे पूर्वाधारको क्षेत्रमा। र हामीले अहिले एउटा वडा गौरवका आयोजनाहरू, अब साना योजनाहरूले मात्रै काम हुँदो रहन्छ भनेर वडा गौरवका आयोजनाहरूलाई चाहिँ पालिका स्तरबाट केन्द्रबाटै राखेर ती योजनाहरू आज टेन्डरका माध्यमबाट सुरु भइरहेका छन्। ठुला योजना चाहिँदो रहेछ, देखिने किसिमको चाहिँदो रहेछ, जति गरिन्छ त्यो अलि दिगो होस् भन्ने किसिमकाहरू छन्। जसले गर्दा अहिले हामीले उपभोक्ता समिति एउटा गठन प्रक्रियादेखि लिएर तिनलाई तालिम दिनेदेखि लिएर यी हरेक कुराहरूमा छ। तर मूल कुरो अब सबै साथीहरूले भन्नुभयो जस्तो एउटै ठुलो समस्या भने चाहिँ यही यो के भन्छ लागत सहभागिता, यो 20-20% यो बडा गाह्रो छ।
स्थानीय सरकारले योजना निर्माण तथा कार्यान्वयनमा भोग्नु परेको समस्या पहिचान गरी ती समस्याको समाधान गर्ने उद्देश्यले संवाद कार्यक्रम सञ्चालन गरेको हो। आयोजित कार्यक्रममा गाउँपालिकाले आगामी वर्ष छनौट गर्ने योजना दिगो, ठूला योजना र प्राथमिकताको आधारमा छनौट गर्न सुझाव सहभागिताहरूले सुझाव दिएका छन्। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापाले दिगो र प्रभावकारी योजना छनौटका साथै सबै वर्ग र समुदायलाई फाइदा पुग्ने खालका योजना सञ्चालन गर्न गाउँपालिकालाई सुझाव दिए।
शिक्षाको कारणले गर्दा चाहिँ यो भयो है। अब हामी कृषिको माध्यमबाट अघि बढ्नुपर्छ। शिवपुरीको समृद्धि भनेको कृषि हो भन्दै गर्दाखेरि जुन पालिकाले चाहिँ अहिले इङ्ग्लिस मिडियमबाट चाहिँ जुन एउटा सुरुवात गरेको छ, यसको लागि चाहिँ म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब हामीले जुन भएको सामुदायिक विद्यालयहरूलाई व्यवस्थित कसरी गराउने हो भनेर विद्यार्थीहरूलाई आकर्षण गर्ने क्रम त छँदैछ। र त्यो हुँदै गर्दा पनि मलाई चाहिँ लागेको कुरा के हो भने हाम्रो शिवपुरी गाउँपालिका भनेको एउटा पनि बोर्डिङ स्कुल नभएको पालिका हो र हाम्रो आँखाले अहिले देख्ने गरेको छ। बाटोको अवस्था यस्तो छ र त हाम्रा यहाँका सानो सानो भाइ बहिनीहरू छरेसम्म अहिले स्कुल बसले ओसाइरहेको अवस्था पाएका छौँ।
संवाद समूहले नुवाकोटको 12वटै स्थानीय तहमा पुगेर स्थानीय तहले योजना निर्माणमा भोग्नु परेका समस्या, अवसर र चुनौतीहरूको साथमा स्थानीय तहले अवलम्बन गरेका राम्रा अभ्यासहरू आदान प्रदान गर्ने र चुनौतीको समाधानको लागि संवाद कार्यक्रम अघि बढाएको हो। कार्यक्रममा उपप्रमुख मन्जु केसी, प्रमुख प्रशासकीय अधिकृत किसान नेउपानेले गाउँपालिकाको योजना निर्माण तथा कार्यान्वयनमा देखिएका समस्याको बारेमा चर्चा गर्दै उपभोक्ता समितिमा महिला सहभागिता वृद्धि गर्नुपर्ने, दरबन्दी अनुसारको कर्मचारीको व्यवस्थापन नभएको, टुक्रे योजनाका कारण समस्या भएको जस्ता विषयवस्तु राखेका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनालले गाउँपालिकाहरूले सञ्चालन गर्ने योजना तथा सेवा प्रवाह पारदर्शी र जवाबदेही हुनुपर्ने बताउँदै यसका लागि राम्रा अभ्यास र चुनौती सञ्चार माध्यम मार्फत प्रकाशन तथा प्रसारण गर्न सुझाव दिए।
भोलि कर्मचारीको अख्तियारको कुरा हुनसक्छ अथवा जनप्रतिनिधि फेरि पनि जित्ने आशका कुराहरू हुनसक्छ। धेरै कुराहरू मिलाउन पनि त कम्तीमा गर्नुपर्ने कानुनी कुराहरूलाई त कुल्चिन मिल्दैन अथवा कुल्चिनु भएको छैन। यो सबैतिर देखिँदाखेरिमा पनि कम्तीमा गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ। कतिपय भाषामा समस्या हुनसक्छ अथवा एक थरी बुझिरहेको काम गरिरहेको चाहिँ लवजले चाहिँ त्यसलाई नभेटेको हुनसक्छ। समग्रमा पत्रकारिताको क्षेत्रबाट हेर्दाखेरिमा त्यति धेरै असाध्यै नजिक त म छैन यो गाउँपालिकासँग, र पनि नराम्रा कुराहरू मैले सुन्न परेको छैन, पाएको छैन। यो भन्नुको अर्थले पनि त राम्रै भएरै नराम्रो कुराहरू सुन्ने हो।
जिल्ला समन्वय समिति नुवाकोटको समन्वयमा जिल्लाका 12वटै स्थानीय तहमा देखिएका योजना निर्माण, कार्यान्वयन तथा समस्याहरू सङ्कलन गरी साझा समस्याको समाधानको लागि सम्बन्धित क्षेत्रका विज्ञहरूसहित जिल्ला स्तरीय संवाद कार्यक्रम सञ्चालन गरिने संवाद समूह नुवाकोटका क्लस्टर संयोजक सन्तोष खनालले बताए। सहभागीहरूले विकास निर्माणका कामहरूमा राजनीतिक प्रतिशोध नराखी गर्नुपर्ने र सबैलाई समेटेर योजना छनौट र कार्यान्वयन गर्न प्राथमिकीकरणमा ध्यान दिई अनुगमनलाई प्रभावकारी बनाउन समेत सुझाव दिएका थिए। जिल्लाका 12वटै स्थानीय तहमा देखिएका योजना निर्माण, कार्यान्वयन तथा समस्याहरू सङ्कलन गरी साझा समस्या समाधानको लागि सम्बन्धित क्षेत्रका विज्ञहरूसहित जिल्ला स्तरीय संवाद कार्यक्रम सञ्चालन गर्ने संवाद समूह नुवाकोटका सदस्य रामकृष्ण भट्टले बताए। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामको आर्थिक सहयोगमा सहायता सामाजिक संस्थाले निर्माण गरेको एकीकृत बस्तीको स्थानीय सरकारवालाहरूले अनुगमन गरेका छन्। नेपाल भूकम्प पुनर्लाभ तथा पुनर्निर्माण कार्यक्रम अन्तर्गत सहायता सामाजिक संस्थाले विदु नगरपालिका वडा नम्बर 9 को जभत्तीमा भाल्चेबाट विस्थापित भएका 18 घर परिवारको लागि भूकम्प प्रतिरोधी घर निर्माण गरेको थियो। विनाशकारी भूकम्पका कारण पहिरोको जोखिममा रहेका 18 घर परिवारको लागि सहायता सामाजिक संस्थाले निजी आवास निर्माण गरेको हो। एकीकृत बस्तीको अनुगमन गर्दै विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले घर निर्माणसँगै अन्य आवश्यक सबै विषयहरूलाई नगरपालिकाले सम्बोधन गर्ने बताए। भूकम्पका कारण विस्थापित भएर आएका नागरिकहरूको एकीकृत बस्ती विदु नगरपालिकामा रहेकाले विस्थापित बस्तीको आवश्यकता पूरा गर्न नगरपालिका तयार रहेको बताए।
मैले अब तपाईँहरूको यो लास्ट क्लोजिङ हुनुभन्दा अगाडि अझै तपाईँले आज अनुगमन गरेर जानुभयो। मेरो सल्लाह सुझाव चाहिँ अझै पनि तपाईँहरूको बजेटिङ कति छ र तपाईँहरूले के के गर्न सक्नुहुन्छ, नभए साझेदारमा गर्न सक्ने काम पनि केही हुन्छ कि कम्तीमा नगरपालिकासित बसेर छलफलमा जानुहोस्। अहिलेसम्म खासै गरी नगरपालिकाको बढी स्तरीय छलफल चाहिँ तपाईँहरूको र हाम्रो भएको छैन। जस्तो म कहिलेकाहीँ तपाईँले कार्यक्रममा बोलाएर आएँ होला, मेयर साहब कहिलेकाहीँ पर्सनल इन्डिभिजुअल रूपमा आएर काम यहाँ तपाईँहरूको अनुगमन गर्नुभयो होला, केही सल्लाह सुझाव दिनु होला, फरक कुरा हो। तर साँच्ची नै टिममै राखेर तपाईँहरूको यो यो काम भएको छ, यति काममा हामीले गऱ्यौँ, अब थप के भन्ने कुरो त यहाँ कतिपय कुरा मैले तपाईँहरूलाई चिनजानका कारणले सहयोग गर्ने कारणले भने होला, कतिपय कुरा मेयर साहबले यहीँ वडाको बासिन्दा भएको कारणले गर्दा जस्तै खानेपानीको कुरा गर्नुभयो, हामीलाई अहिलेसम्म थाहा थिएन। यहाँ तपाईँहरूले साझेदारमा कार्यक्रम गरे भन्ने कुरो बोर्डलाई थाहा छैन, किन त्यो पानी निकालिदियो, अब त्यहाँबाट वितरण कसरी गर्ने भन्ने विषयमा नगरपालिका थियो, तपाईँहरूले वितरण गर्दै हुनुहुँदैछ।
कार्यक्रममा सहायता सामाजिक संस्थाका अध्यक्ष शिवराम रिजालले 18वटा घर निर्माणसँगै जीविकोपार्जन, खानेपानी तथा सरसफाई लगायतका कार्यक्रमहरू सञ्चालन हुने बताए। पहिलो चरणमा तोकिएको 18 घर निर्माण सम्पन्न भइसकेको र अन्य आवश्यक पूर्वाधारहरूको निर्माण गर्दै जाने उल्लेख गरे।
सिकाइबाट चाहिँ यो घरको डिजाइनिङमा नयाँपन के आउन सक्छ, यसलाई दीर्घकालीन रूपमा चाहिँ अथवा दिगो हुनलाई यहाँको चाहिँ बस्ती विस्थापित भएर आउनुभएका समुदायहरूलाई चाहिँ राम्रो सकारात्मक रूपमा चाहिँ आय आर्जनदेखि लिएर सहज कसरी बनाउन सकिन्छ भनेर स्थानीय निकाय, स्थानीय निर्वाचित जनप्रतिनिधिहरूसँगको सरोकार, उहाँहरूसँग सहकार्य गर्नको लागि हाम्रो संस्था सदैव तयार छ। र मलाई त हाम्रो पार्टबाट अक्सफामको सहयोगमा र स्थानीय सरकारहरूसँग समन्वयमा यहाँसम्म आइपुगेका छौँ हामी। अब स्वाभाविक रूपमा अगाडि जाने चाहिँ अब हस्तान्तरण व्यक्तिगत रूपमा स्वामित्व लाभान्वित वर्गले पाउनुहुन्छ भने यसलाई रेखदेख गर्ने र संरक्षण गर्ने चाहिँ स्वाभाविक रूपमा स्थानीय सरकार अथवा नगरपालिका वडा कार्यालय भएको छ, उहाँहरूको पार्टमा रहन्छ। फेरि पनि हामीले सहयोग गर्ने चाहिँ यहाँको जीविकोपार्जनमा थप के गर्न पर्छ, अक्सफामसँग हामीले पनि अनुरोध गर्ने र यहाँ थप केही गर्न सक्ने कुरामा चाहिँ हामी फेरि पनि वचनबद्ध हुन्छौँ।
यस्तै भाल्चेबाट विस्थापित भएर एकीकृत बस्तीमा बस्न आएका मेरबहादुर खलेले घर निर्माण भएसँगै अन्य आधारभूत आवश्यकताहरू पूरा गरिदिनका लागि सरकारवालासँग आग्रह गरेका छन्। बस्नको लागि बाँसको मात्रै व्यवस्था भएकाले बत्ती, पानी र बाटोको सहज व्यवस्थापन गरिदिन उनले आग्रह गरे।
कलोनीदेखि आउनलाई पनि कठिन। अनि त्यही भएर चाहिँ हामीहरूले हतार हतार यहाँ अब पुनर्निर्माणको कामहरू चाहिँ पुरो नहुँदैमा चाहिँ हामीहरू चाहिँ यहाँ आएर चाहिँ बसियो। अहिले चाहिँ हामीले एकदमै जटिल समस्या भनेको चाहिँ बत्ती र पानी। पानीको त अब लाइन विस्तार भइरहेछ, बत्तीको लागि पनि हामीले बारम्बार चाहिँ गएर चाहिँ उसमा चाहिँ प्राधिकरणमा चाहिँ एकदमै चाहिँ अब कराकरै छ, तर पोल छैन भनेर चाहिँ अब हुन्छ हुन्छ भनिरहेछ, तर कहिले भइरहेको छैन। त्यसमा चाहिँ हजुरले अलिकति जोड दिन पाए हुन्थ्यो। 5वटासम्म चाहिँ दिन्छु, दिलाइदिन्छु, अहिले पोल छैन भन्ने कुरो गर्नुभएको थियो। अनि त्यसपछि नै अब 5वटा नै कहिले हो कहिले हो।
कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू, पत्रकार लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले अनुगमन गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। मौरी पालक किसानहरूको प्रोत्साहन र मौरी पालनप्रति कृषकलाई आकर्षित गर्नका लागि नुवाकोटको बिदु नगरपालिकाले 50% अनुदानमा मौरीको खार वितरण गरेको छ। मौरीको खार वितरण कार्यक्रममा बिदु नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले आगामी दिनहरूमा नगरपालिकाले कृषकहरूको चाहना अनुसार थप मात्रामा मौरी पालनका लागि योग्य स्थानको खोजी गरी अरू यस्ता कार्यक्रम ल्याउन नगरपालिका प्रतिबद्ध रहेको बताए। सडक, खानेपानी लगायतको पूर्वाधार विकाससँगै नागरिकहरूको प्रत्यक्ष आर्थिक विकासका लागि नगरपालिकाले पहिलो चरणमा मौरी सहितको खार परीक्षणको लागि वितरण गरेको बताए।
हामीले यो भित्र तालिमका कुरा होलान्, तिनका आहाराका कुरा होलान्, त्यसपछि संरक्षणका कुरा होलान् र व्यवसाय बढाउँदै जाने कुरा होलान्, यी कुराहरू र भोलि मार्केटिङका कुरा पनि आउलान्। म उत्पादन नहुन्जेल भएन, भएपछि यसलाई वितरण कसरी, के अरे यसको बिक्री वितरण कसरी गर्ने भन्ने कुरा पनि आउन सक्छ। यी कुराहरूसँग पनि जोडिने भए हुनाले जसले अहिले मौरी लाएको घार लाँदै हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। यो सुरुवात हो। तपाईँले आगामी 1-2 वर्षभित्रमा व्यवसायी बने, मेरोमा 50वटा घार छ, 40वटा घार छ भनेर 100वटा घार छ भन्नु सुरु गर्नुभयो भने बल्ल हामीले यहाँहरूलाई व्यवसायी बन्न थाल्नुभयो भन्ने सोच बनाउँछौँ।
कार्यक्रममा बिदु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुदेव कुमार पोखरेलले स्थानीय तहले व्यक्ति र सहकारी मार्फत मौरी व्यवसाय सुरु गरेको बताए। नागरिकहरूको 50% लगानी रहँदा अपनत्व हुने भएकाले बिदु नगरपालिकाले 50% मात्रै अनुदान दिएको उनको भनाइ छ।
हाम्रो सम्भावना केमा छ? अहिले जहाँसम्म अहिले हामी कृषिको कुरा गरिरहेका छौँ, म यो मौरीको घारको कुरा गरिरहेका छौँ, हाम्रा सम्भावनाहरू केमा छन्? केमा हामीले जनताले, कृषकले पनि त्यसमा, कृषकले त्यसमा कसरी त्यसमा उत्प्रेरित हुन्छन् त्यो काम गर्न? जस्तो मौरीको घार हाम्रो मुख्य उत्पादन मौरीको घार हो, यसमा हामी सम्भावना छ राख्न सकिन्छ। अथवा मास, त्यहाँको मास काठमाडौँमा नि मलाई भन्छन्, के अरे नुवाकोटमा मास त्यहाँको राम्रो हो, चामल त्यहाँको राम्रो हो भन्छन्। हो, ती कुरा हाम्रा विशेषता हुन्। ती कुरामा नगरपालिकाले पनि त्यहाँका कृषकहरूलाई प्रोत्साहित हुने, त्यो उत्पादनमा सहयोगी हुने र त्यो उत्पादनलाई बजारसम्म लैजाने वातावरण नगरपालिकाले निर्माण गर्ने, त्यसमा केही यस्ता बजेटहरू नगरपालिकाले हाल्ने हो भने बाँकी त अघि उपमेयर साहबले भने जस्तै उपलब्ध हुनु पर्यो नि त नि।
नगर क्षेत्रमा मौरी पालनको सम्भावना रहेका वडा नम्बर 2, 10 र 11 का किसानलाई लक्षित गर्दै 6 जना व्यवसायी कृषक र एकवटा सहकारीलाई जम्मा 109 वटा मौरीको खार वितरण गरेको छ। कृषकहरूको लागि मौरीसहित भएको 64वटा र खाली रहेको 45वटा खार गरेको हो। नगरपालिकाको 3वटा वडाका मौरी पालक किसानलाई सोमबार वितरण गरेको उक्त खारमा मौरी भएको खारलाई बजार मूल्य अनुसार 10,825 पर्नेमा 50% अनुदानमा दिँदा 5,412 रुपैयाँ पर्ने र मौरी नभएको खारलाई 4,925 रुपैयाँ पर्नेमा अनुदानसहित 2,462मा वितरण गरिएको नगरपालिकाका कृषि प्राविधिक सुनिता तामाङले जानकारी दिए। 6 जना कृषकले 54वटा र 55वटा विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको अंशु बाटिका कृषि सहकारी संस्था लिमिटेडलाई प्रदान गरिएको साथै मौरी टोपी 61 थान, मौरी खार स्ट्यान्ड 109 थान र मौरी पन्जा 61 थान वितरण गरिएको छ। नुवाकोटको विदु नगरपालिका वडा नम्बर 4 स्थित बटारको सङ्गम चोकमा रहेको बाँझो जमिनलाई खेतीयोग्य बनाउने उद्देश्यले भूमिगत सिँचाइ डिभिजन कार्यालय धुलीखेलको आर्थिक तथा प्राविधिक सहयोग र विदु नगरपालिका वडा नम्बर 4 को समन्वयमा डिप बोरिङ सञ्चालनमा आएको छ। सङ्गम चोक, हावाघर, बसपार्क लगायत ठाउँमा रहेका खेतीयोग्य जमिनमा पानीको अभावले बाँझै रहने गरेको थियो। सोही जग्गालाई खेतीयोग्य बनाउने लक्ष्यका साथ करिब 80 लाखको लागतमा बोरिङ सञ्चालनमा आउन लागेको हो। हाल आयोजनामा करिब 20 लाख खर्च भइसकेको विदु नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठले बताए। त्यस समस्यालाई नै मध्यनजर गर्दै सिँचाइका लागि केन्द्रीय बजेट मार्फत भए पनि नागरिकलाई पानीको व्यवस्थापन गरेको बताइएको छ। करिब 200 रोपनी जग्गा बाँझो रहेकोमा अब आयोजनाको काम 2076 को पहिलो चौमासिकमै सकिने उद्देश्य रहेको छ। विदु नगरपालिका वडा नम्बर 4 का अनुसार आयोजनामा पानी जम्मा गर्ने ओभरहेड ट्याङ्क स्थापना, पाइपलाइन विस्तार लगायत काम रहेको बताइएको छ। देशभरका हरेक जिल्लासहित स्थानीय तहसम्म नेटवर्क ब्याकबोन तयार गर्ने लक्ष्यका साथ सोमबारबाट अप्टिकल फाइबर बिछ्याइएको छ। सरकारी स्वामित्वको नेपाल टेलिकमले जिम्मा पाएको प्रदेश नम्बर 1, 2 र 3 अन्तर्गत विभिन्न 3 ठाउँबाट एकैपटक फाइबर बिछ्याइएको हो। सरकारको डिजिटल नेपाल बनाउने योजना साकार पार्न महत्त्वपूर्ण मानिएको यसको औपचारिक सुरुवात धादिङको गल्छी गाउँपालिका स्थित मास्टरबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दिउँसो 1 बजे उद्घाटन गरेका छन्। त्यस्तै सिन्धुलीको खुरखुट र धनकुटाको हिलेमा पनि सोमबार नै फाइबर बिछ्याउने कामको औपचारिक सुरुवात भएको छ। टेलिकमले पाँचथरको चिया भन्ज्याङदेखि गोर्खाको आरुघाटसम्म मध्यपहाडी लोकमार्ग हुँदै 2376 किलोमिटर फाइबर बिछ्याउनेछ। यसरी बिछ्याइने फाइबर मध्यपहाडी लोकमार्गलाई आधार मानेर तीनवटै प्रदेशका 32 जिल्ला सदरमुकामसम्म टेलिकमले पुर्याउनेछ। सरकारले देशैभर उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेटको पहुँच पुर्याउँदै डिजिटल नेपालको आधार तयार गर्ने लक्ष्यका साथ हरेक जिल्लासम्म अप्टिकल बिछ्याउने परियोजना अघि सारेको थियो। सरकारको यस परियोजना अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत करिब 9 अर्ब रुपैयाँ लगानीमा अप्टिकल फाइबर बिछ्याउने योजना बनाएको थियो। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटमा भूकम्पपछिको पुनर्निर्माण अपेक्षाकृत भएन, 4500 भूकम्प प्रभावितले अनुदान सम्झौता गर्न आएनन्। शिवपुरी गाउँपालिकामा योजना निर्माण तथा कार्यान्वयनमा देखिएका समस्याको विषयमा बहस, दिगो र स्थायित्व योजना निर्माणमा सहयोग पुग्ने विश्वास। र विदु नगरपालिकाको 3वटा वडालाई मौरीको पकेट क्षेत्र निर्धारण। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।